सर्वप्रथम विशेष गरी पेदोङ न्युज अनि हाम्रो अलगड़ा जनजनको बोली हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी सन्त जर्ज स्कूल डिउटी ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट नमस्कार भन्न हामी चाहन्छौँ। अनि विशेष गरी हामी तपाईँहरूको माझमा अनि यसरी सडनली आउनुको जरुरी पर्यो अनि केही विषयवस्तुहरू लिएर है। त्यसर्थ विशेष गरी केही कुरो राख्नभन्दा अगाडि म तपाईँहरूलाई हाम्रो परिचय दिन गइरहेको छु। अनि हाम्रो है विशेष गरी हाम्रो उहाँ हुनुहुन्छ हाम्रो एसोसिएसन, हाम्रो सङ्गठनका प्रेसिडेन्ट श्रीमान पेम्दोजी भोटियाजी हुनुहुन्छ। अनि त्यसरी नै हाम्रो यतापट्टि तपाईँहरू सबैजनाले उहाँको मुहारलाई त चिन्नै हुन्छ है, उहाँलाई नजान्ने को होला र। अनि हाम्रो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सङ्गठनका चिफ एडभाइजर श्रीमान अनिल लोहारज्यू। र अनि जति पनि विषयहरू छ, केही एक दुईवटा विषयवस्तुहरू छ तपाईँहरूको माझमा क्रमैले राखिनेछ। र यति भन्दै अनि यो समय चाहिँ म हाम्रो विशेष गरी चिफ एडभाइजर दाजु अनिल लोहारज्यूलाई म दिन चाहन्छु र तपाईँले आफ्नो विषयवस्तुलाई राख्न सक्नुहुन्छ।
विशेष पेदोङ न्युज अनि जनजनको बोली अलगडालाई हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई अभिवादन चढाउन चाहन्छु। र विशेष आज हामी यहाँ Saint George School Duty Driver Welfare एसोसिएसनको मेम्बर्सहरू यहाँ जो यसरी एउटा तपाईँहरूलाई सम्बोधन गर्न विशेष बसेको छौँ र यो सम्बोधन विशेष गरी अभिभावक पक्षलाई हो। र यहाँ जति पनि हाम्रो पछि बस्नुभएको छ हाम्रो चालक दाजुभाइहरू, र विशेष त के छ भनेदेखि अब यो 2024 को अन्तिम यो शिक्षाको विषयमा अन्तिम दिनहरू आइसक्यो। सायद 7 तारिकसम्म मात्रै स्कुल एक्जाम भएर त्यहाँदेखि स्कुल करिब 1-1.5 महिनाको लागि छुट्टी हुन्छ है। र विशेष त्यही सन्दर्भमा भन्नुपर्दाखेरि प्रथम चरणमा सङ्गठनद्वारा हाम्रो जति पनि अभिभावक वर्गहरू हुनुहुन्छ, जति पनि चालक वर्गहरूले नानीहरूलाई विभिन्न क्षेत्रहरूबाट यहाँ ओसार पसार गर्ने काम गर्छ, उहाँहरूलाई प्रथममा धन्यवाद दिन चाहन्छौँ। Because हाम्रो चालक दाजुभाइहरूले जुन प्रकारले एउटा आफ्नो सिप, गाडी चलाउने सिप राखेर है, उहाँहरूले एउटा आफ्नो जग्गामा एउटा सेवा सङ्गतिको साथमा नानीहरूलाई ओसार पसार गरिराख्नु भएको छ। र विशेष त अभिभावकहरूले यहाँ हाम्रो इम्प्लिमेन्ट जेनेरेट गरिदिनु भएको छ चालक दाजुभाइहरूको लागि है। यसको लागि प्रथममा तपाईँहरूलाई हामी धन्यवाद दिन नदिकन सक्दैनौँ। र विशेष गरी प्रथममा तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो एउटा Saint George School Duty Driver Welfare Association एउटा रेजिस्टर्ड सङ्गठन छ है। र यसमा विभिन्न क्षेत्रबाट करिब करिब 20-22वटा क्षेत्रहरूबाट, जहाँ दुर्गम क्षेत्रहरूबाट नानीहरू विद्यार्थीहरू सेन्ट जर्जमा शिक्षा आर्जन गर्नको लागि आउनुहुन्छ है। र उहाँहरूको लागि आजसम्मको दिनमा चालकहरूले एउटा राम्रो व्यवस्थित प्रकारले ओसार पसार गरिरहेको छ। र हामी चाहन्छौँ तपाईँहरूलाई यो मेसेज दिन चाहन्छौँ कि मिडियाद्वारा पेदोङको सेन्ट जर्ज ड्राइभर्सहरूमा एउटा रेजिस्टर्ड सङ्गठन भएको छ र कुनै पनि सङ्घ संस्थामा एउटा रेजिस्टर्ड भएकोमा धेरैवटा नियम कानुनले बाँधिएको हुन्छ र यस बिचमा दुई चारवटा गाडीहरू उहाँहरू हामीसँग रेजिस्टर्ड हुनुभएको छैन। समयकालमा उहाँहरू पनि हामीसँग जोडिनुहुन्छ होला सायद है, हामी आशा राखेका छौँ, उहाँहरूले पनि बात गर्नुहुँदैछ। र विशेष गरी चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि नानीहरूको, विद्यार्थी नानीहरूको, छोरी नानीहरूको, छोरा नानीहरूको सुरक्षाको ध्यानमा राख्दै अभिभावकहरूलाई हामी यही जानकारी गराउन चाहन्छौँ, जनाउन चाहन्छौँ, सुझाव राख्न चाहन्छौँ कि जति पनि नानी तपाईँहरूले पठाउनुहुन्छ अब 2025 को लागि यो आगमनमा तपाईँहरूले नानीहरूलाई रेजिस्टर्ड गाडीमा नै ओसार पसार गराइदिनुहोस् भन्ने हामी विशेष सङ्गठनको पक्षबाट तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। किनभनेदेखि फर्स्ट एउटा हामी चाहन्छौँ नानीहरूको सेफ्टीको लागि हो। धेरै धेरै 25 किलोमिटर 30 किलोमिटरको दायराबाट नानीहरूलाई ड्राइभरले ओसार पसार गरिरहेको छ है। अब गाडी हो है, अब कतिपय जग्गामा गाडी लिएर हिँड्दाखेरि चिन्ताको विषय हुन्छ, गाडी बिग्रिने हुन्छ, गाडीलाई केही हुन सक्ने हुन्छ, जाममा लाग्छ है। त्यसले गर्दाखेरि त्यो सबै चिजहरूलाई त्यो समाधान गरेर पनि एउटा चालकहरूले सठिक समयमा ल्याउने एउटा आफ्नो जिम्मेवारीको भार निर्वाह गरिरहेको हुन्छ है, त्यो एउटा दायित्व हो। र सङ्गठनमा जोडेर बसेको जति पनि ड्राइभर्सहरूलाई छ उहाँहरूले चाहिँ एउटा आफ्नो कार्यभार सठिक र सुचारू रूपले निभाउँछ भन्ने हामी आश्वस्त छौँ यो विषयमा है। त्यसर्थ तपाईँहरूलाई भन्न चाहन्छु, फेरि वान्स अगेन तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, सङ्गठनमा जति पनि अभिभावकहरू हुनुहुन्छ तपाईँहरूले रेजिस्टर्ड गाडीमा पठाइदिनुहोस् है। अनि अर्को कुरा के छ भनेदेखि तपाईँहरूले यदि कुनै पनि क्षेत्रमा कुनै पनि सुविधा असुविधा हुँदैछ भनेदेखि सोझै सङ्गठनको जति पनि पदभारीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई सोझै तपाईँहरूले फोन मार्फत पनि सम्पर्क गरेर यो विषयवस्तुमा तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। अनि अर्को दोस्रो कुरा के छ भनेदेखि सङ्गठनको पक्षबाट भन्दाखेरि यो 2023-24 यसरी नै चल्दै गयो। 2024 पनि असल रूपले नै चल्यो है, त्यस्तो खालको कुनै असुविधाजनक कुराहरू भएन। र यहाँनिर एउटा के छ भनेदेखि हुन चाहिँ अब एउटा भाडाकै कुरा आउँछ। विगत वर्षको झैँ यस वर्ष पनि हाम्रो अभिभावकहरूको अवस्था व्यवस्थालाई हेर्दाखेरि यो वर्ष पनि हामीले भाडामा त्यस्तो खासै बढोत्तरी गरेको छैनौँ है। जुन चाहिँ भाडा लास्ट इयर पनि हामीले गरेनौँ र योपालि पनि हामी नगर्ने पक्षमा छौँ। तर कुनै कुनै जग्गा यस्तो खालको जग्गा आयो कि अलिकति सर्ट डिस्टेन्स तर तपाईँको बाटोको अवस्था एकदमै व्यवस्था खराब भएको कारणले गर्दाखेरि तेलमा अनि गाडीको सरसामानमा धेरै मात्रामा खर्च आउनेले गर्दाखेरि कुनै कुनै जग्गामा हामीले 100 रुपियाँ 200 रुपियाँ गरेर बढोत्तरी महिनाको गरेको छौँ है। यसमा तपाईँहरूले चालकहरूसँग सजै सम्पर्क गरेर तपाईँहरूले उहाँहरूसँग गरेर एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गरेर तपाईँहरूले यसको लागि पनि तपाईँहरूले गरिदिनु पर्ने हुन्छ है। यसको लागि कुनै ठुलो छैन हामीले। र अर्को कुरा के छ भनेदेखि चालक दाजुभाइहरूले मनमर्जीसँगले गाडी भाडाहरूलाई बढोत्तरी गर्न नगरिदिनुहोस् है। यदि यो खबरहरू हामी सङ्गठनको यहाँनिर आइपुग्यो, अफिसमा आइपुग्यो भनेदेखि यो अलिकति असुविधाजनक हुन्छ मेम्बर्सहरूसँग। किनभनेदेखि जुन प्रकारले हामीले हरेक क्षेत्रको यो 22वटा क्षेत्रलाई नै मध्यनजर गरेर चाहिँ हामीले अनि अभिभावकहरूको पनि जस्तो एउटा अवस्था व्यवस्थालाई बुझेर हामीले यो एकदमै सबैजनासँग सरसल्लाह गरेर एउटा राखिएका छौँ। र योपालिको भाडामा कुनै कुनै जग्गामा मात्रै अलिकति बढोत्तरी भएको छ र यो अभिभावकसँग सोझै चालकहरूले पनि बसेर तपाईँहरूले सम्पर्कमा आएर चाहिँ 2025 को लागि तपाईँहरूले यो भाडाको लागि पनि तपाईँहरूले एउटा सर्ट आउट गर्नुहोस्। अनि अर्को कुरा के छ भनेदेखि सर्वप्रथम त यहाँनिर आजको दिनसम्ममा जति पनि चालक दाजुभाइहरूले असल असल कार्यहरू गर्नुभयो है, र तपाईँहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि यो एउटा चालक धेरै थरीको चालक हुन्छ र विद्यार्थीलाई स्टुडेन्ट ड्राइभर्स स्कुल गाडी कुदाउनु भनेको यो एउटा ठुलो जिम्मेवारीको कुरा हो है। तपाईँहरूलाई म यही न्युज मिडियाद्वारा नै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। 2024 जसो तसो बित्यो, 2025मा पनि हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ कुनै प्रकारको नराम्रो खालको घटना दुर्घटनाहरू नघटोस् र तपाईँहरूले यति जानकारी लिएर हिँड्नुहोस्। यो पेसेन्जर बोकेको गाडी जस्तो है कुनै प्रकारको सामान बोकेर गएको जस्तो हुँदैन, किनभने स्कुलै बोक्ने गाडीको लागि एक एक मिनटको पनि महत्त्व हुन्छ है। त्यसले गर्दाखेरि कुन समयमा आफूले आफ्नो गाडीलाई सठिक ढङ्गमा राखेर बाटोमा यो कुनै प्रकारको दुविधाहरू नहोस्, विद्यार्थीहरूलाई सठिक समयमा तपाईँहरूले विद्यार्थीहरूलाई स्कुलसम्म ल्याइदिने पनि म अनुरोध गर्न चाहन्छु सङ्गठनको पक्षबाट। किनभनेदेखि यहाँनिर एउटा स्कुलमा चाहिँ स्कुल ड्युटीमा चाहिँ के हुन्छ भने एउटा टाइम मेन्सन गरेको हुन्छ है। 9 बजीदेखि स्कुल लाग्यो, 3:30 बजीसम्म स्कुल लागेर त्यहाँनिर बिदा हुने हुन्छ। स्कुलको एउटा नियम कानुनलाई एउटा पालन गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि कसैले पनि अब यो एउटा ड्युटीलाई हेलचेक्रे गरेर अलिकति ढिलो जाँदाखेरि रिक्वेस्ट गरेर हुन्छ भन्ने त्यो कुरा तपाईँले नसोचिदिनुहोस्। आउँदो 2025मा जुन प्रकारले सङ्गठनले 2024मा, 23मा, 22मा, 20मा, 19, 18मा जुन जुन कामहरू गरेर गएको छ, योपालि हामीले सोचेको छौँ जति पनि यहाँनिर पदभारीहरू हुनुहुन्छ है हामीसँग, योपालिको अलिकति हाम्रो जति पनि कतिपय अब सङ्गठनले हरेक सालै कार्यहरू गर्दै गएको छ, यो कार्यहरूलाई पनि अलिकति राम्रो खालको क्वालिटीको कार्यहरू सोसियल वर्कहरू गर्ने पनि हामीले त्यो एउटा आफ्नो क्षमताको हिसाबले सोचेको छौँ। त्यसर्थ तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ, तपाईँहरूले एकदम सुचारू रूपले कुनै पनि जग्गामा डिस्टर्बेन्स नभइकन एकदमै असल तरिकाले नै तपाईँहरूले यो कार्यहरूलाई पनि निर्वाह गरिदिनुहोस् भनेर हामी सङ्गठनको पक्षबाट भन्न चाहन्छौँ। अर्को कुरा के छ भनेदेखि यहाँनिर जुन जुन जग्गामा अब यो एउटा चिजमा म भन्न चाहन्छु, जति पनि हामीलाई यो क्षेत्रमा हामीलाई यो काम गर्नुको लागि ड्राइभर दाजुभाइहरूलाई भन्नुहुन्छ, उहाँहरूले धेरैवटा सहायता छ हामीलाई, धेरैवटा जग्गामा हामीलाई यहाँ अग्रजहरूले अभिभावकहरूले हामीलाई सहायता गर्नुभएको छ है। ट्राफिक पुलिसहरू भयो, पेदोङ थानाहरू भयो, स्कुल भयो, अनि सम्पूर्ण हाम्रो कलेज परिसर भयो र समग्र जति पनि यहाँको हाम्रो अग्रज हाम्रो सिनियर सिटिजन्सहरू छ अनि पेदोङको चालक दाजुभाइहरू पनि छ, उहाँहरूले सबैले समग्रमा नै हामीलाई हेल्प गरेर पुर्याउनु भएको छ। यसको लागि उहाँहरूलाई एकै मुष्टमा धन्यवाद पनि दिन चाहन्छु।
तपाईँहरूको सङ्गठनबाट है जुन प्रकारले भाडा बढाइएको छ कुनै कुनै जग्गाबाट भनेर भन्नुहुँदै होइन, यो कुन कुन जग्गाबाट चाहिँ अलिकति बढोत्तरी गरेको छ तपाईँहरूले?
हजुर, यो चाहिँ तपाईँको कस्तो छ भनेदेखि विशेष हामीले लास्ट इयर अलिकति हामीलाई प्रब्लम भयो, यो याद भएन हामीलाई पनि। जस्तै तपाईँको कासिम 12 नम्बर हेर्नुहोस् है, कासिम 12 नम्बरको बाटोमा म स्वयं आफैले गएर त्यो जग्गालाई स्टडी गरेर गर्दाखेरि त्यो जग्गाको एरिया करिब करिब 7-8 किलोमिटरको पर्ने रहेछ, 9 किलोमिटर पर्छ।
9 किलोमिटर, 9 किलोमिटर,
तर बाटोको यति साह्रो दुर्गति छ कि तपाईँको अब त्यहाँनिर फोर व्हिल गाडीलाई पनि हिँड्नुको लागि धेरै असुविधा हुने खालको छ। र पनि हाम्रो चालकहरूले उहाँहरूले ओसार पसार गरिराख्नु भएको छ है, नानीहरूलाई त्यस्तो खालको कुनै असुविधा भएको छैन। र त्यो क्षेत्रको चालक दाजुभाइहरूबाट आउनुभयो है, खबर आउँदाखेरि दाजु हामीलाई त यस्तो खालको अवस्था भइरहेछ होइन, गाडी बारम्बार बनाउनु पर्ने हुन्छ, तेलमा धेरै खर्च लाग्छ भनेर भन्दाखेरि समग्रमा सङ्गठनको सबैजना बसेर चाहिँ हामीले त्यहाँनिर 100-200 रुपियाँ बढाउने, भाडा बढाउने, मासिक भाडा बढाउने हामीले त्यो सोचेका छौँ। यसै गरी नै सायद मिरिकपट्टिको, मिरिकको एकदमै लामो डिस्टेन्स भएकोले गर्दाखेरि अनि छमेल मिरिकबाट पनि त्यहाँ पनि यसरी नै 100-200 रुपियाँ बढाउने हामीले चाँजो निदो गरेको छौँ।
6 माइल मिरिक।
किनभने हामी यो सङ्गठनमा के चाहन्छौँ भनेदेखि जुन प्रकारले अब आज विद्यार्थीहरूलाई ओसार पसार गर्दा एउटा इम्प्लोइमेन्ट जेनेरेट भइरहेछ, हाम्रो दाजुभाइहरूले काम गरिरहेछ भनेपछि यो चिजलाई चाहिँ गिभ एन्ड टेक हुनु पर्यो। आज भाडा बढेको छ तपाईँको जुन चाहिँ प्रश्नको यसमा, किनभने त्यहाँनिर एउटा सेन्ट जर्ज ड्राइभर्सहरूले जहिले पनि कुनै पनि विषयवस्तुलाई कोअपरेट भएर एउटा सोचेर असल सोच राखेर गरेको छ। भोलिको दिनमा त्यो जग्गामा रोड्स एउटा अवस्था व्यवस्था राम्रो भयो भने अटोमेटिकली त्यो भाडालाई हामीले अलिकति घटाउने प्रयास गर्छौँ, हामी कोसिस गर्छौँ।
दाजु सोध्नुहोस् न, यही सन्दर्भमा तपाईँहरूले यो आफै मात्रै बसेर बढाउनु भएको भाडा हो कि गार्जेन्सहरूसँग पनि तपाईँहरू यो कन्ट्याक्टमा बसेर यो भाडा बढोत्तरी गर्नुभएको?
यो भाडाको लागि समग्रमा अभिभावकहरूलाई पनि अब कति अभिभावकहरू त यस्तो हुनुहुन्छ है, उहाँहरूले भन्नुहुन्छ अब हाम्रो नानीहरूलाई जस्तो प्रकारले ओसार पसार गरिदिनु हुँदैछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो चालकहरूलाई अब जस्तै कतिपय कुरामा त के छ भने सानो गाडीहरू छ हेर्नुहोस् है, जस्तै अल्टो गाडीहरू छ, K10 गाडीहरू छ है, मारुति भ्यानहरू छ, यदि थोरै नानीहरू लगेर जाँदा तपाईँहरूलाई पोसाउँछ भनेर भन्ने उहाँहरूको पनि छ है। उहाँहरूले पनि सायद पोसाउँदैन भनेर नै उहाँहरूले अगाडि नै बुझिसक्नु भएछ कि ड्राइभरहरूको अवस्थालाई मध्यनजर गरेर उहाँहरूले नै पनि उहाँहरूसँग सरसल्लाह भएर पनि यो कुराहरू भइसकेको छ।
कति जग्गाबाट त तपाईँको यस्तो हुन्छ नि, पहिलाको भाडा भन्दा 100-200 रुपियाँ है बढिरहेको छ, कति जग्गाबाट अलिकति मनमुटाउहरू भयो भने चाहिँ के कस्तो?
हजुर, म अलिकति है भन्दा हुन्छ है।
हजुर हजुर।
हजुर, नमस्कार है। म यस सङ्गठनको सभापति भएको हैसियतले गर्दा र विशेष गरी है यो अहिले जुन चाहिँ तपाईँहरूले हाम्रो यहाँबाट है मिडियाको थ्रुबाट हामीलाई प्रश्न आएको छ र यो चाहिँ के छ भने जस्तो हाम्रो तपाईँहरूले भन्नु जस्तो त्यो समग्र गार्जेनहरूलाई लिएर हामीले हाम्रो पोसिबल छैन, किनभने गार्जेनहरूलाई यसरी लिएर हाम्रोमा कुनै एउटा क्षमता नभएकोले गर्दा जस्तो तपाईँको फर इक्जाम्पल 6 माइल मिरिकबाट एउटा गाडी आउँदैछ भने त्यो गाडीकै नानीहरूको गार्जेनसँग त्यो ड्राइभरले बात गरिसकेको छ र बात गरेर तपाईँको योपालि चाहिँ यसरी अलिकति यस्तो खालको अवस्थाले गर्दा भाडा अलिकति 100 रुपियाँ बढाउँछु भन्दा गार्जेनहरू मानेकोले हुँदा हामीले फाइनलाइज चाहिँ आज यहाँ गरिरहेको छ। हजुर है। अन्त विशेष गरी भन्नुपर्दा चाहिँ के हो भने जस्तो यही वर्षमा तपाईँको NH10 बन्द भएकोले गर्दा यहाँ धेरै नै हामीलाई कष्टहरू भएको थियो र त्यसलाई मध्यनजर राखेर हाम्रो पेदुङ थानाका ओसी सरले है ट्राफिक व्यवस्था यति राम्रो मिलाइदिएर हामीले एक दिन पनि हामी नानीहरूलाई समयभन्दा ढिलो हामीले स्कुलमा पुऱ्याएन, हामीले एकदमै समयकालमै हामीले पुऱ्याउन सक्यौँ। र यसको लागि म जति पनि यहाँ ट्राफिक ओसी सँगसँगै हाम्रो थानाका ट्राफिक ओसी सरलाई हामी एकदमै सङ्गठनको थ्रुबाट हामी धन्यवाद दिन चाहन्छु है, किनभने उहाँहरूले नै कोअपरेट गरेर हामीसँग मिलेर हामीले नानीहरूलाई समयमा स्कुलमा पुऱ्याउन सक्यौँ। र सँगसँगै तपाईँको हाम्रो स्कुलका हामी किनभने त्यही सेन्ट जोससँगै हामीले मिलेर काम गरिरहेका छौँ अहिलेसम्म है, नानीहरूलाई ल्याउने काम गरिरहेका छौँ र सेन्ट जोसकै हाम्रो प्रिन्सिपल फादरलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने कति समयमा हामीले हाम्रो गाडीहरू एउटा मिसिनेरी कुरा हो, कहीँनिर अलिकति बिग्रेको खण्डमा यस्तै 10-15 मिनट ढिलो हुँदा हामीले रिक्वेस्ट गर्दा नानीहरूलाई है स्कुलमा अध्ययन गर्ने उहाँहरूले समय दिनुभयो। यसको लागि फादरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रा बिडिओ सर हुनुहुन्छ अहिले यहाँको है, जति पनि प्रशासनिक तौरमा हेर्नुपर्ने उहाँ नै हेड हो अहिले हाम्रो लागि होइन। बिडिओ सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र बिडिओ सरलाई हामीले है केही कुराको डिमान्डहरू गरेका छौँ, यो मिडिया अगाडि हामी खुलासा गर्न सक्दैनौँ है। मलाई विश्वास छ बिडिओ सरले यो विषयमा चाँडै हाम्रो है सोचिदिनु भएको छ होला भनेर मैले आशा पनि राखेको छु। र सँगसँगै हाम्रो यो बाटो बन्द भएको कारणले गर्दा यो एरियामा हामीलाई गाडी राख्न अलिकति असुविस्ता भइरहेको थियो र त्यो असुविस्ता हुँदा हामीले हाम्रो कलेजको है प्रिन्सिपललाई गएर हामीले बात गर्दा र कलेजको प्रिन्सिपलले पनि जबसम्म NH 10 है त्यहाँ बन्द छ, यहाँबाट हेभी भेहिकल्सहरू जबसम्म हेभी भेहिकल्सको मुभमेन्टहरू जबसम्म हुन्छ त्यस समयसम्म एउटा अल्टिमेट समय दिएर है, टाइम दिएर हामीलाई त्यहाँनिर गाडी पार्किङ गर्ने दिनुभयो र यसको लागि 2024 समय उहाँहरूले राख्नु दिनुभएकोमा म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है कलेजको हाम्रो प्रिन्सिपलज्यूलाई पनि। र सँगसँगै जति पनि हाम्रो यहाँ पेदुङमा संलग्न भएको हाम्रो ड्राइभर युनियनहरू छ, जस्तो माथि ट्याक्सीको युनियनहरू छ है, स्ट्यान्डमा उहाँहरूले हाम्रो जब स्कुलको समयमा हामीले नानीहरू लिएर आउने समयमा उहाँहरूले पनि हामीलाई एउटा सहायता गरिदिनुहुन्छ कि उहाँहरूले ट्राफिकहरू अलिकति भिडभाड छ भने ट्राफिक पुलिससँग मिलेर हटाएर उहाँहरूले हाम्रो स्कुलको जुन चाहिँ जाने नानीहरूलाई एकदमै बाटोहरू खुल्ला गरेर छोडिदिनुहुन्छ है, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आउँदो वर्षमा पनि यसरी नै हामीलाई है साथ सहयोग दिनुहुन्छ भनेर हामीले आशा पनि राखेका छौँ। जति पनि यहाँ पेदुङ भेगमा वरिष्ठ नागरिकहरू हुनुहुन्छ है, तपाईँहरूको पनि साथ सहयोग हामीले पाइरहेका छौँ र आउँदो दिनमा पनि हामीलाई यस्तै सहयोगहरू पाउँछ भनेर हामीले आशा पनि राखेका छौँ।
एउटा लास्ट क्वेसन है, यो भाडाकै विषयमा अझै एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्नु मन लाग्यो तपाईँहरूसँग, एउटा भन्नु मन लाग्यो है।
हजुर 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 भन्नुहोस्। हजुर हजुर
जुन प्रकारले तपाईँहरू अभिभावकहरूसँग तपाईँहरूको कन्ट्याक्ट हुनु सक्दैन, यत्रो थुप्रो छ भनेर भन्नुहुँदैछ, यो जुन प्रकारले स्कुलमा गार्जेन्स मिटिङहरू हुन्छ नि, त्यति बेला तपाईँहरूले है उहाँहरूसँग कन्सल्ट राखेर है हामीले यस्तो गर्दैछौँ है भनेर गार्जेन मिटिङको अन्तिम आवरमा तपाईँहरूको एउटा स्कुल ड्युटी एसोसिएसनको उहाँहरूसँग बस्दा के कसो होला, अलिकति उहाँहरूको पनि तपाईँहरूले सुन्नु पऱ्यो कस्तो लाग्छ?
हजुर हजुर यो एकदमै तपाईँको राम्रो प्रश्न है। यो विषयमा हामीले प्रिन्सिपलसँग पनि बात गरेका थियौँ एक समयमा, किनभने यो चाहिँ हामीले गार्जेन अगाडि नै यो कुरा फ्ल्यास गर्नु पायो भने है यो एकदमै राम्रो भएर जान्छ। हामीले कुरा गर्दा फादरले भन्नुभएको छ कि अब यो 2025 को गार्जेन मिटिङ जब हुन्छ र त्यति बेला हामीलाई सङ्गठनको है जो पनि पदभार सम्हालेर बस्नुभएको छ उहाँहरू आएर आफ्नो विषयहरू गार्जेनसँग राख्न सक्नुहुनेछ भनेर यो विषय डेफिनेटली हामी उठाउनेछौँ। जस्तो हामीले चालकहरूको जुन चाहिँ दुःखहरू हेरेर है उहाँलाई हामीले यो पनि भनेको छैन कि तपाईँहरूले भाडा बढाइहाल्नु, तर अभिभावकसँग सम्पर्क राखेर मात्रै त्यो स्टेप ल्याउनु भनेर हामीले भनिसकेका छौँ। र सायद एक दुई सौ बेसी पनि होइन, म्याक्सिमम् तपाईँको 80% जग्गाबाट चाहिँ तपाईँको त्यही भाडामै कुदिरहेको छ र एक दुई जग्गा चाहिँ यस्तो भएको छ कि उहाँहरूलाई पनि अलिकति मार्का पर्दा चाहिँ हामीले उहाँहरूको ड्राइभरले सोझो अभिभावकसँग सम्पर्क राखेर हामीलाई भनेको युनियनमा चाहिँ यो कुरा उहाँहरूले राखेको हुन्छ। Thank you.
Thank you.